सभामुख महोदय, म आज सम्मानित सदनको ध्यान नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 5 र 16 जोड्ने खजुरा खोलाको पुल निर्माणतर्फ लैजाँदैछु। यद्यपि यो कुरा मैले पहिलो पटक संसदमा बोल्ने क्रममा उठान गरेकी थिएँ, तर समस्या अझै समाधान हुन सकेन। 2077 सालमा करिब 10 करोडको लागतमा पुल निर्माण सम्झौता भए पनि हालसम्म 10% मात्र काम सम्पन्न भएको छ। तर सम्पन्न कामको पाउनुपर्ने 1 करोड 10 लाख रकममध्ये जम्मा 16 लाख मात्र भुक्तानी भएकोले निर्माण व्यवसायीले काम अगाडि बढाउन नसक्ने जानकारी दिँदै बन्द गरेका छन्। बहुवर्षीय योजनाका रूपमा रहेको यो पुलको निर्माण कार्य रोकिँदा बर्दघाट लगायत प्रतापपुर र सुस्ता पालिकाका नागरिकले ज्यादै शास्ति भोग्नु परेको छ। धार्मिक, पौराणिक र पर्यटकीय स्थल त्रिवेणीलाई जोड्ने प्रमुख मार्गका रूपमा रहेको यो पुल समयमै निर्माण नहुँदा तीर्थयात्रीका साथै स्कुल कलेजका विद्यार्थीहरूलाई आवाजावातमा निकै समस्या परेको छ। तसर्थ बाँकी रकम तुरुन्त भुक्तानी गरी पुल निर्माण कार्य तत्काल सञ्चालन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, आफ्नो निर्वाचन क्षेत्र तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ। सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ। कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धरना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 6 तोरीमुलकी 12 वर्षीय बालिका शर्मिला कणेलको हिजो बेलुकी चट्याङ लागेर ज्यान गएको छ। चट्याङ लागेको घाइते उनलाई उपचारको लागि सुर्खेत लैजाने क्रममा ज्यान गएको र बालिकाको दुल्लुन अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको लागि सुर्खेत पठाइएको थियो। त्यसै पाल्पा तानसेन नपा 8 डुम्रे जहरै पिपलमा भएको हावाहुरीले रुख ढलेर स्कुटरमा रहेको कैलाश नगरका 20 वर्षीय भुवन सिजाली मगरको ज्यान गएको छ। मृतक बालिका शर्मिला कणेल र मृतक भुवन सिजालीको दुवैप्रति आत्माको चिर शान्तिको कामना र पीडित परिवार जन्म समवेदनाको साथै परिवारलाई तत्काल उचित क्षतिपूर्ति दिनको लागि नेपाल सरकारसँग माग गर्दछु। हिजो चितवनको इच्छा कामना गाउँपालिका 5 सिमलधारा नजिक ट्याक्सी त्रिशुली नदीमा खस्दा एकै परिवारका 5 जनाको मृत्यु भएको दुःखद घडीमा सम्पूर्ण मृतक प्रति हार्दिक श्रद्धाञ्जली। बेपत्ता भएकाको तत्काल खोजी गर्न।
मान्य सदस्य श्री सीता मिजार।
सम्माननीय सभामुख महोदय, यो नयाँ गठबन्धन बनेसँगै अगाडिको गठबन्धन सरकारले सुरु गरेका राम्रा कामहरू अझ तीव्रता पाउँछ कि भन्ने आशा अपेक्षा गरिएको थियो, तर त्यस्तो आशा गरे अनुसारको शुभ सङ्केत देखिएको छैन। गृहमन्त्रीज्यूले सहकारीबाट ठगिएका 35,000 भन्दा बढी पीडितहरूलाई न्याय दिलाउने आश्वासन ललिपप खुवाएर घर पठाउनु भयो, तर तिनलाई न्याय दिलाउने कुरामा यो सरकारले सिन्को पनि भाँच्न सकेको छैन। सरकारी ठगी प्रकरणमा रहेका जीबी राई तत्काल पक्राउने आश्वासन दिनुभएको थियो गृहमन्त्रीज्यूले, खै कहिले पक्रिएर कारवाही दायरामा ल्याउनुहुन्छ? जीबी राई कहाँ छन्? गृहमन्त्रीमाथि लागेको आरोप सम्बन्धमा के सरकारी निकायले दिएको स्पष्टीकरणको भरमा उहाँले आरोपबाट उन्मुक्ति पाउने हो? छानबिनको दायरामा आउनु पर्दैन? सम्माननीय सभामुख महोदय मार्फत सरकारको स्पष्ट धारणा माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुख महोदय, विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ। विद्यार्थी भर्नाका सन्दर्भमा सरकार छ भन्ने कुराको अनुभूति दिलाउनु छ। एकै विद्यालयमा नियमित पढिरहेका विद्यार्थीहरूलाई नयाँ भर्ना जसरी वार्षिक शुल्क लिइरहेको छ, स्थानीय तहले मौलिक पाठ्य पुस्तक निर्माण गर्ने नाममा गलत तथ्य, विवादित विषय पढाउने र मातृभाषाका नाममा मेयर, उपमेयर र वडाध्यक्षहरूको मातृभाषा पढाउने कुरा आइरहेको छ। स्थानीय तहले बनाएका पाठ्यक्रम र पाठ्यपुस्तक सामुदायिक विद्यालयका लागि मात्रै हो भनेर संस्थागत विद्यालयहरूले पढाइरहेका छैनन्।
यो विषयमा पनि सरकारले विशेष ध्यान दिन जरुरी छ। यी विषयहरूमा प्रभावकारी अनुगमन र विशेष निर्देशनका लागि सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 1 पुरानो बजारदेखि पञ्चकोशी तीर्थस्थल कोटेश्वर श्रीस्थान नाभिस्थान धुलेश्वर पादुका जाने मुख्य श्रीस्थान सडक बजेट अभावकै कारणले आजसम्म कालो पर्ते हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, सो पञ्चकोशी तीर्थस्थल कर्णालीकै प्रमुख धार्मिक तीर्थस्थल मध्ये पर्दछ। त्यसैले सो सडक कालो पर्ते भए स्वदेश तथा विदेशी भारतीय हिन्दू नागरिक समेत दिनहुँ सयौँ हजारौँ दर्शनार्थीहरू दर्शन गर्न आउने प्रबल सम्भावना रहेकोले सो सडक कालो पर्ते गर्नको लागि सङ्घीय सरकारले यो वर्षको बजेट विनियोजन हुँदा आर्थिक सहयोग गरियोस् भन्ने कुरा जोरदार माग सदन समक्ष गर्न चाहन्छु।
मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल।
सभामुख महोदय, रकम निकासको अभावमा नागरिक सुरक्षा आवास कार्यक्रम अलपत्र परेको छ। रकम निकासको अभावमा बैजापुर स्वास्थ्य चौकी, नारायणपुर स्वास्थ्य चौकी, जानकी गाउँपालिका स्वास्थ्य चौकी अलपत्र परेको छ। रकमको अभावमा राष्ट्रिय गौरवको योजना सिक्टा अगाडि बढ्न सकिरहेको छैन। रकमको अभावमा सिदुरादेखि नर्सरीसम्मको सडक अगाडि बढ्न सकिरहेको छैन। राप्ती नदीको कुसुममा पक्की पुल निर्माण हुन सकिरहेको छैन र राप्ती नदीको तटबन्धन, डुडुवा खोलाको तटबन्धन र चुके नाला र भक्ते खोलाको तटबन्धन पनि रकम निकासको अभावमा अगाडि बढ्न सकिरहेको छैन। सभामुख महोदय, हिजो मात्रै नारायणपुर गाउँपालिकामा राष्ट्रिय युवा सङ्घ नेपालको गाउँ अधिवेशन सकेर घर फर्कने बेला केही आपराधिक समूहहरूले अनेरा समूहका नेता र कार्यकर्तामाथि साङ्घातिक हमला गरेका छन्। ती अपराधीहरूलाई गिरफ्तार गरे र दोषीहरूलाई कडाभन्दा कडाइ कारवाही।
मान्य सदस्य श्री सूर्य थापा।
सम्माननीय सभामुख महोदय, देशभरि अहिले हावाहुरी, असिना, आगजनी, डढेलोको विपदका चाहिँ घटनाहरू भइरहेका छन्। तर सरकारले के तयारी गरिरहेको छ, पूर्व तयारी के छ, नागरिकलाई आश्वस्त पार्ने कुनै काम हुन सकेका छैनन्। हिजो मात्रै प्युठान नगरपालिका, झिमरुक गाउँपालिका, नौबहिनी गाउँपालिका र ऐरावती गाउँपालिका र सरुमारानी गाउँपालिकामा 5 दर्जनभन्दा बढी घर, गोठ लगायतका संरचनामा क्षति पुगेको छ। आगजनीबाट पनि झिमरुक गाउँपालिका 1 फुर्दारा लगायत विभिन्न स्थानमा क्षति भइरहेको छ। असिनाले गहुँ र जौँ बाली तथा फलफुल खेतीमा क्षति पुर्याएको छ। म सरकारलाई पूर्व तयारी गर्न, क्षति पुगेका पीडितहरूलाई सघाउन र बसोबासको प्रबन्ध मिलाउन जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सूर्यमान तामाङ दोङ।
सम्माननीय सभामुख महोदय, बिहान उठ्दा देशैभरि यातायात दुर्घटनाले देशैभरि एउटा खालको चाहिँ स्तब्ध बनाएको छ। त्यस्तै मेरो काभ्रे जिल्लाको सबै सडकहरू खल्डाखोल्डी छ अनि त्यस्तै खालको स्थितिले गर्दा धेरै दिन त्यस्तो क्षति बेहोर्नुपर्ने जुन अवस्था छ, त्यस कारणले सम्बन्धित निकायको ध्यान सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। अरू तपाईँ धार्मिक क्षेत्र नौबुद्ध पनौती क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर यसलाई विकास क्षेत्रको निर्माण, त्यो विकास क्षेत्रमा चाहिँ विस्तार गर्नको लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।